हाम्रो विपिन जोशी एउटा मात्रै छ नेपालको, हाम्रो यो द्वन्द्वसँग कुनै लेनदेन छैन, उहाँको लागि पनि पहल गरिदिनु होला भनेर रिक्वेस्ट गरेँ। त्यसपछि चाहिँ उहाँले नै हामीलाई जो चाहिँ यो वार्ता, यो पिस टकको पहल गरिरहेछ उहाँहरूसँग पनि कुरा गर्नुहोला भनेर भन्नुभयो। र त्यही अनुसार चाहिँ हामीले यहाँको इजिप्सियन मिश्रको राजदूत म्याडमलाई पनि बोलाएर यही कुरा राखेका छौँ र उहाँले पनि म आफ्नो मन्त्रालयमा यो फरेन मिनिस्ट्री इन इजिप्टमा यो कुरा पठाउँछु भनेर भन्नुभएको छ। किन वार्ताको टेबलमा चाहिँ तपाईँहरू हुनुहुन्छ, त्यो बेलामा नेपालको पक्षमा प्लिज रेज गरिदिनुहोस् भने। र त्यस्तै गरेर कटारको अम्बेसडरलाई पनि हामीले रिच आउट गऱ्यौँ र उहाँले चाहिँ म मेरो परराष्ट्र मन्त्रीलाई यो कुरा तपाईँहरूको साइडबाट राख्छु भनेर एकदमै पोजिटिभ रिस्पोन्स दिनुभएको छ। र उहाँले चाहिँ सक्यो भने उहाँहरूको परराष्ट्र मन्त्रीसँग भोलि मलाई फोनमा कुरा पनि गराउँछु भन्नुभएको छ। टाइम चाहिँ यकिन भएको छैन र म आशावादी छु कि भोलि कटारको परराष्ट्र मन्त्रीसँग मेरो फोनमा वार्तालाप भएर मैले यो रिक्वेस्ट गर्न चाहिँ म आफ्नो तर्फबाट पहल गर्दैछु। हाम्रो विपिन भाइ सकुशल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई यकिन छ र हामी सबै आशावादी छौँ कि उहाँ चाहिँ रिलिज भएर आउनुहुन्छ भन्ने चाहिँ हामी पहल गर्दैछौँ।